मलाई व्यक्तिगत प्रश्नबाट आजको संवाद सुरु गर्न मन लाग्यो।
प्लिज।
करिब 4 महिना 5 महिना अगाडिसम्म तपाईँ प्रश्न सोध्ने ठाउँमा हुनुहुन्थ्यो, अहिले जवाब दिने ठाउँमा हुनुहुन्छ। प्रश्न सोध्न सजिलो कि जवाब दिन सजिलो?
दुवै गाह्रो, दुवै कठिन, दुवै जिम्मेवार, दुवै संवेदनशील। मैले यो बेला बेलामा भन्ने पनि गरेको छु, तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत पनि म भन्छु, प्रश्न सोध्ने मान्छेलाई धेरै जवाब पनि आउँछ। उसले धेरै जवाफ जान्दा जान्दै पनि प्रश्न सोध्छ, किनभने जनताको लागि सोध्नुपर्छ। तर जवाफ दिने ठाउँमा रहेको मान्छेमा डेफिनेटली प्रश्न सोध्नेमा भन्दा जवाफदेहिता बढी हुनुपर्छ, हुन्छ, त्यो स्वाभाविक हो।
अकस्मात भूमिका फेरिँदाखेरि कस्तो छ दिनचर्या, कति स्वाभाविक थियो, सोचेको थियो थिएन?
यसरी मन्त्री बनाउला भनेर त सोचेको पनि थिएन। आकस्मिक रूपमा, अप्रत्याशित रूपमा मन्त्री बन्नु पर्यो। त्यसको कारण भनेकै जेनजी जनआन्दोलन नै आकस्मिक र अप्रत्याशित रूपमा 27 घन्टाको अवधिमा त्यो भयो। त्यसैले मेरो मन्त्रीमा आउनु पनि आकस्मिक र अप्रत्याशितै हो। तर जब म अब मन्त्रीको रूपमा मैले जिम्मेवारी सम्हालेँ, तपाईँ हामीले अब वर्षौँदेखि मन्त्रीहरूसँग सङ्गत गरिरहेको, मन्त्रालय गइरहेको, तिनका कुर्सीहरू, तिनका कोठाहरू, तिनसँग सङ्गत गरिरहेको भएर आधाउधी कुरा त मन्त्री यसरी चल्दा रहेछन्, मन्त्रालय यसरी चल्दो रहेछ, काम यसरी हुँदा रहेछन् भन्ने कुरा सर्फेस लेभलमा केही कुराहरू त थाहा थियो हामीलाई। त्यसैले मन्त्रीको रूपमा सम्हालिराख्दा केही नयाँ भयो, नयाँ अनुभूति भयो, नयाँ कदमहरू भयो, नयाँ पाइला भयो, नयाँ सोच भयो, नयाँ एप्रोचहरू भयो। तर साह्रै यति धेरै नयाँ पनि भएन कि म कुनै नयाँ ब्रह्माण्डमा आएँ जस्तो चाहिँ मलाई अनुभव भएन।
त्यही भएर त्यो अरू बेला चाहिँ सूचना खोज्ने खोतल्ने बानी हुँदाहुँदै पनि यतापट्टि जुन मन्त्रीको जुन स्वभाव हुन्छ नि, अलिअलि सूचना लुकाउने, त्यो चाहिँ अलिअलि अभ्यस्त हुनुहुन्थ्यो।
तपाईँले त्यस्तो फिल गर्नुभयो र मैले सरकारको प्रवक्ता भइराख्दाखेरि कहाँनिर फिल गर्नुभयो त?
हो नि, सबैले भने नि, हो नि, तपाईँ अरूभन्दा पनि त्यो त्यस्तो खालको अवस्था आयो जस्तो जुन दिन तपाईँ आफै सहभागी मन्त्री परिषदको सदस्य कुलमानजी राजसभामा आबद्ध हुनुभयो, त्यो दिन तपाईँलाई धेरैपल्ट त्यसको भोलिपल्ट पत्रकारले सोधेको प्रश्नमा यो हामीलाई जानकारी नभएको कुरा हो भन्नुभयो।
होइन, त्यसमा थोरै मात्र म करेक्सन गर्छु तपाईँले भनेको कुराहरूमा थोरै मात्र। कुलमान घिसिङ उहाँ चाहिँ उज्यालो नेपाल पार्टी खोल्दै हुनुहुन्छ भन्ने पनि थियो, रासोपामा जाँदै हुनुहुन्छ भन्ने नि थियो, पछि रासोपामा गएको खबरहरू पनि सबै कुराहरू आए। तर त्यो बिचमा क्याबिनेटको बैठक बसेको पनि थिएन र कुलमान घिसिङ मन्त्री परिषदको बैठकमा पनि आउनु भएको थिएन र हामीसँग सम्माननीय प्रधानमन्त्री र मन्त्रीसँगहरू पनि भेट भएको अवस्था थिएन, किनभने अलिक दौडधुपमा उहाँ हुनुहुन्थ्यो। र मैले के भनेको थिएँ भने मैले चितवन गएर भनेको थिएँ, त्यसको भोलिपल्ट भनेको थिएँ चितवन गएर कि उहाँ रासोपामा जान लागेको, गएको, अन्डरस्ट्यान्डिङ भएको भन्ने कुराहरू हामीले सार्वजनिक सञ्चार माध्यमबाट चाहिँ उहाँ जानकारी भयो। तर औपचारिक रूपमा उहाँले सम्माननीय प्रधानमन्त्रीलाई, मन्त्री परिषदका अन्य सदस्यहरूलाई क्याबिनेटमा अथवा हाम्रा मिटिङहरूमा उहाँले औपचारिक रूपमा यो जानकारी गराउनु भएको छैन,
ए तपाईँ सञ्चार मन्त्री बन्नुभयो, यो पर्टिकुलरली मन्त्रालय भनेको त जेनजी विद्रोह आरम्भ गर्ने मन्त्रालय, सेन्सिटिभ थियो नि मन्त्रालय है। अनि सामाजिक सञ्जालमाथि एक किसिमको प्रतिबन्ध थियो, त्यसैको कारणले जेनजी विद्रोह भयो, सरकार बन्ने परिस्थिति आयो, तपाईँ त्यसको मन्त्रालय सम्हाल्न जानुभयो। अहिले के गर्दै हुनुहुन्छ? अथवा तपाईँको पहिलेको सरकारले बन्द गर्यो अथवा पहिलेको सरकारले खोल्यो, त्यो एउटा पार्टमा छ, तपाईँले केही गर्नु परेन,
केही पनि परेन। अहिले सबैभन्दा पहिला रिजल्ट हेरौँ न। तपाईँ सामाजिक सञ्जाल चलाउन पाइराख्नु भएको छ?
राइट?
पाइराख्नु भएको छ? त्यसको जवाब त्यहीँ आइहाल्यो नि।
त्यतिले कहाँ पुग्छ र?
अब के जवाब चाहियो?
त्यसमा केही नीतिगत कुरा फिक्सेसन्सहरू हुन्छ, कमिटमेन्ट्सहरू हुन्छ, त्यतिखेर त्यो सरकारले फिक्स गर्यो अर्को कुरा हो। तपाईँ जानेपछि गइसकेपछि फेरि यो नदोहोरिने किसिमको प्रतिबद्धताहरू हुन्छ नि, होइन? त्यो फिक्स भयो भने त त्यही सरकार रहन्थ्यो नि त। तपाईँहरू जानुभयो भनेपछि त you need to assure कि अब नागरिकहरूले त्यस्ता खालका अधिकारहरू निर्वाध रूपमा प्रयोग गर्न पाउँछन् भन्ने असुरेन्स त खोज्छ नि त नयाँ सरकारसँग।
मैले योभन्दा अगाडि तपाईँले राम्रो कुरा उठाउनु हो, पटक पटक सार्वजनिक रूपमा पनि अब आइन्दा सामाजिक सञ्जाल कहिल्यै पनि बन्द हुने छैनन् र सामाजिक सञ्जालहरू थप प्रभावकारी, जनताप्रति जवाफदेही, अरूलाई मर्का नपर्ने हिसाबले त्यसलाई सहजीकरण गर्ने कुराहरू, त्यसको चाहिँ अनुगमन गर्ने कुराहरू बनाइनेछ।
तर सामाजिक सञ्जाल कहिले पनि बन्द हुने छैनन्। सामाजिक सञ्जाल प्रयोग गर्ने कुराहरूबाट त्यो कुराहरूमा चाहिँ जनता विमुख हुनु पर्दैन भनेर मैले पटक पटक पनि भनेको छु र आज तपाईँको कार्यक्रममा पनि म त्यो दोहोऱ्याएर फेरि भन्न चाहन्छु।
त्यो चाहिँ त्यो तपाईँले भन्नु, मेरो जिज्ञासा के हो भने सरकारको एउटा पक्ष भयो, त्यसमा अरू स्टेक होल्डर्सहरू छन्, सोसियल मिडिया सञ्चालकहरू छन्, त्यसलाई नियमन गर्ने कुराहरू थियो। त्यतिखेरको अवस्था अलिकति म्याग्निफाई गरौँ न, अलिकति ध्यान दिएर हेरौँ कि त्यति भइसकेपछि सरकारले अरू केही फर्दर करेस्पोन्डेन्सहरू, अरू सोसियल मिडिया एजेन्सिजहरू अथवा ती संस्थाहरूसँगको कुनै कम्युनिकेसन, करेस्पोन्डेन्स, कमिटमेन्ट, लमा कुनै चेन्जेसहरू त्यस्तो के गर्नुभयो भनेर सोधेको मैले।
त्यो खालको हामीले टास्क फोर्स बनाएर अहिले गृह कार्य गरिरहेका छौँ, त्यसको परिणाम तपाईँलाई केही समय पछाडि प्राप्त हुन्छ।
त्यस्तो केही छैन। चुनाव लड्ने कुरा आयो, हिजो त तपाईँले सार्वजनिक कार्यक्रममा भनिदिनु भयो, के छ तयारी?
के भने
चुनाव लड्ने केही सङ्केत अब म आउँदैछु भनेर भनिदिनुहोस् न।
ल भन्नुहोस् त। तपाईँको जानकारीमा मैले चुनाव लड्ने भनेर के भने, के जानकारी छ तपाईँलाई?
चुनाव लड्नुहुन्छ कि हुन्न? तपाईँले बोल्नु भएन, तर धेरै समाचार कसरी आयो भने मन्त्री खरेल चुनाव लड्दै हुनुहुन्छ, त्यस्तो खालको आशयको अभिव्यक्ति दिनुभयो भन्ने कुरा आयो।
दिलभूषणजी, तपाईँ समाचार प्रमुख नै कति वर्ष हुनुभयो? तपाईँको पर्खिनुहोस् न, पर्खिनुहोस्, मिडियामा यति अनुभव छ, सबै होइन, सबै समाचारमा तपाईँ सत्यता भेट्नुहुन्छ?
मलाई जवाब यति भूमिकामा नजाउँ, तपाईँसँग धेरै समय छैन, त्यही भएर सोधेको तपाईँलाई मैले, तपाईँ चुनाव लड्दै हुनुहुन्छ भनेर सोधेको, धेरै भूमिकै परेन।
मैले निर्णय होइन, बुझेँ, निर्णय गरिसकेको छैन,
कहिले गर्दै हुनुहुन्छ?
भविष्य थाहा छैन, तर अहिलेसम्म तपाईँसँग कुरा गरिरहेको अवधिसम्म चाहिँ मैले चुनाव लड्ने या नलड्ने भनेर निर्णय गरिसकेको छैन। मैले यसको लागि डेफिनेटली मेरो सम्बद्ध निकाय सबैभन्दा म जिम्मेवार हुनुपर्ने भनेको सम्माननीय प्रधानमन्त्रीज्यू हो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई सोध्छु, विचार गर्छु। तर एउटा कुरा चाहिँ तपाईँलाई म सत्य भन्छु, त्यो सत्य भनेको के हो भने मैले यो 4 महिनाको अवधिमा जति पनि जनताहरू भेटेँ, अधिकांश जनताले अब तिमीले राजनीतिलाई निरन्तरता देऊ र राजनीति मार्फत नै देश र जनताको सेवा गर भन्ने आवाज चाहिँ जनताबाट उठेको छ। यो कुरा सत्य हो।
चुनाव त आइसक्यो त, आजसम्म तपाईँ यति अनक्लियर हुनुहुन्छ, डिसाइड गर्न बाँकी छ कि चुनाव गर्ने मनस्थितिमा छैन सरकार?
तपाईँको राजनीतिमा 24 घन्टा नै काफी हुन्छ, 12 घन्टा नै काफी हुन्छ, कैयौँ कुराहरूमा 2 घन्टा काफी हुन्छ, 2 मिनट काफी हुन्छ, होइन र? त्यो त मैले भन्दा बढी बुझ्नु भएको छ तपाईँले।
तपाईँ अनेस्टली भन्दै हुनुहुन्छ तपाईँ अहिलेसम्म निर्णय गर्नु भएको छैन,
अहिलेसम्म निर्णय गरेको छैन। सार्वजनिक रूपमा तपाईँले कहीँ देख्नुभयो मैले
सोचाइ बनाउँदै हुनुहुन्छ।
होइन, सार्वजनिक रूपमा मैले कहीँ चुनाव लड्छु भनेर भनेको तपाईँलाई थाहा छ?
तपाईँले बोल्नु भएन, तर धेरैले आकलन गरिरहेछन्, अनुमान गरिरहेछन् भयो भने त
हो, यसप्रति म आभारी छु दिलभूषणजी, किनभने मान्छेले तपाईँ लड्नुहोस् भने अनि लड्छ रे भने, लड्दैछ भने, पक्का लड्छ भने भनेको मतलब त तपाईँले पनि मलाई चुनाव लडोस् भन्ने चाहना राखेको हो नि, त्यो हो
एब्सोल्युटली तपाईँ चुनावमा आउँदै हुनुहुन्छ भनेर सोधिरहेको हो कि?
तपाईँको चाहना पनि त्यो हो।
मैले त आग्रह अथवा पूर्वाग्रह देखाउन सक्दिनँ, मैले एज अ जर्नलिस्ट न्युट्रल प्रश्न सोध्ने हो नि। मसँग मेरो चाहना छ भने पनि मैले तपाईँलाई भन्दिनँ, तपाईँले मेरो बाहिरी बडी ल्याङ्ग्वेजबाट अनुमान गर्नुहोस्, होइन?
तपाईँको प्रश्नहरूबाट त्यो म महसुस गरिरहेको छु कि दिलभूषण पाठकको मनमा जगदीश खरेलले चुनावमा उठे हुन्थ्यो, जिते हुन्थ्यो भन्ने चाहना तपाईँ
त्यसकारण मैले तपाईँलाई सोधेँ कि तपाईँ चुनाव लड्दै हुनुहुन्छ, भोलि भन्ने कुरा आज भन्दै भइहाल्यो नि, पर्सि भन्ने कुरा आज भन्दै भइहाल्यो नि, मनमा छ भने।
एउटा गीत होइन,
सोचाइ बनाइरहेको छु, निर्णय गर्न बाँकी छ भनिदिनुहोस्, पार्टीहरूसँग कुरा भइरहेछ टुङ्गाउन बाँकी छ भन्नुहोस्, ग्रिन सिग्नल त्यहाँबाट आउन बाँकी छ भनेर भन्नुहोस्, होइन? प्रधानमन्त्रीसँग कुरा गर्न बाँकी छ भनेर भन्नुहोस्, तर भएको कुरा त भन्दा भइहाल्यो नि, त्यति भनिदिनुहोस्, आज डिस्क्लोज गरिदिनुहोस्।
मलाई पूर्वतिरको एउटा गीत याद आयो क्या तपाईँले भन्दा, भोलि कसले देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ लैलै भन्ने गीत छ कि, भोलि कसलाई थाहा हुन्छ। त्यसैले अहिले मैले इमान्दारी साथ भन्नुपर्छ, अहिलेसम्म निर्णय गरेको छैन सर।
हुन्छ, मैले अनुमान गरेँ, तपाईँलाई शुभकामना छ। धेरै मान्छेले चाहिँ हिजो तपाईँले महालक्ष्मी स्थानमा आफ्नो जुन अभिव्यक्ति राख्नुभयो, त्यहाँ चाहिँ मानिसहरूको विश्लेषण चाहिँ तपाईँ चुनाव लड्दै हुनुहुन्छ, त्यसले धेरैलाई खुसी पनि दियो होला।
तपाईँलाई पनि दियो।
अफकोर्स, किन त शङ्का छ?
तर महालक्ष्मीमा भयो होइन, महालक्ष्मीमा भएको वाक्य म बोलिदिन्छु ताकि सजिलो हुन्छ धेरैलाई कि मैले के चाहिँ त्यहाँ भनेको थिएँ भने अब आउने सरकारमा, अब बन्ने संसदमा मिडियाको तर्फबाट पनि राम्रो उपस्थिति होस्।
एउटा कुनै मान्छे सुन्नुहोस् न,
र म के देख्दैछु भने 8-10 हजार पत्रकार हामीकामा जो छन् त्यसमध्ये कति पत्रकारहरू देश चलाउन सामर्थ्य राख्ने पत्रकार पनि छन्। त्यसैले आगामी संसदमा, आगामी सरकारमा पत्रकारको पनि उपस्थिति हुनुपर्छ भनेर भनेको मैले भनेको यति हो।
ठिक छ, त्यो त छ्यापछ्याप्ती सबैले पढ होइन। यस्तो हो, तपाईँ मन्त्री भइसक्नु भएको छ यस्तो यस्तो क्रुसियल टाइममा होइन, भनेपछि भोलिको लागि तपाईँको योग्यतामा सायद कसैले प्रश्न नगर्लान्।
धन्यवाद।
कङ्ग्रेसमा तपाईँको क्रियाशीलता सदस्य छ अझै तपाईँको त्यहाँ त्यतातिर, अथवा कङ्ग्रेसबाट लड्ने सम्भावना अलिक बढी छ योपालि कि के छ? धेरैले चाहिँ मन्त्री भएकोले अब महाधिवेशन फर्मल तपाईँको फर्मल अब्लिगेसन्सहरू हुन्छ नि, चाहँदा चाहँदै पनि मन्त्रीको ह्याट लगाइसकेपछि गर्न नमिल्ने, त्यही कारणले पनि विशेष महाधिवेशनमा जान पाउनु भएन भन्ने केही जिज्ञासाहरू तपाईँले आम जसरी जिज्ञासाहरू राख्नुहुन्थ्यो अरूलाई मैले त्यसरी राखेको मात्रै।
मैले होइन, यो स्वाभाविकै हो, म त्यसको होइन त्यसको सम्मानै गर्छु म।
Don't take it otherwise please. Yeah, yes,
मैले पत्रकारिता गरिराख्दाखेरि सायदै मैले मलाई भनिराख्दा तपाईँले आफूलाई पनि सम्झिराख्नुहुन्छ होला। त्यो म सुन्नु न, मलाई के भयो थाहा छ, म केपी ओलीसँग नाचेँ, मलाई मान्छेहरूले एमाले भने।
absolutely, absolutely.
म चाहिँ नि जब पशुपति शमशेरसँग घुम्न हिँड्थेँ राप्रपा भने। मैले जब सूर्य थापाको इन्टरभ्यू गरेँ मलाई मान्छेहरूले रासोपा भने। जब नेपाली कङ्ग्रेसका नेताहरूसँग गगनहरूसँग म हिँड्थेँ कङ्ग्रेस भने। त्यसैले यस्तो सुन्नु न, कस्तो हुँदो रहेछ भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले मलाई मन्त्री हुनुभन्दा अगाडि जगदीश खरेल भन्ने बित्तिकै तपाईँको मन मस्तिष्कमा विगत 10 वर्षदेखि के कुरा आउँथ्यो?
होइन, त्यही सर, यस र नो भन्नुहोस्।
पत्रकार आउँथ्यो होला नि,
सुन्नु, तपाईँ यस्तो कम्युनिकेसन मिनिस्टर, यस्तो स्मार्ट, सुन्नु सुन्नु, तपाईँ यदि यति यति स्मार्ट, यो यङ, सबैको hope, just say yes and no, yes र नोमा आन्सर दिने कुरामा यत्रो लामो समय नै छैन सर भनेपछि तपाईँकै पनि यस नोमा सिद्धिहाल्छ नि।
पत्रकारै आउँथ्यो होला नि। म होइन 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 होइन, सुन्नुहोस् न, म तपाईँलाई भने कि म अहिले नागरिक सरकारको मन्त्री छु, म अहिले कुनै पनि पार्टीमा छैन। यस नोमा तपाईँलाई सिधा जवाब।
भोलि पोलिटिक्समा फर्किनु भयो भने कुनै सम्भावना यो तरिका योसँग जान सक्छु भन्ने कुरा?
भोलि राजनीतिमा फर्किएँ भने डेफिनेटली दलीय राजनीतिभन्दा बाहिर गएर राजनीति नेपालमा अहिले तत्काललाई हुने सम्भावना छैन। कुनै न कुनै दल समात्नुपर्छ। त्यो भोलि राजनीतिमा जाने अथवा नजाने निर्णय गर्दाखेरि त्यति बेला म तपाईँलाई सबभन्दा पहिला जानकारी दिन्छु।
ठिक छ। त्यसो भए त अर्को पनि प्रश्न सोध्न मन लागेको थियो, चुनाव ललितपुरबाट लड्नुहुन्छ कि दोलखाबाट? तपाईँले मेरो प्रश्नै खारेज गरिदिनु, कसरी सोधौँ भन्नु न।
सोध्नु न, म जवाब दिन्छु नि।
चुनाव लड्नुपर्ने स्थिति आयो भने ललितपुर कि दोलखा?
यस्तो हुन्छ, चुनाव लड्नुपर्ने परिस्थिति भोलिका दिनमा आयो भने मेरो भोटर आइडी अहिले ललितपुरमा छ, ललितपुरबाटै म भोट हालिरहेको छु। भनेपछि म 20 वर्षदेखि ललितपुरमा बस्छु, क्षेत्र नम्बर 2 मा बस्छु, त्यहाँ मेरो घर छ। र यो 20 वर्ष मेरो जीवनमा जति सङ्घर्ष गरेँ ललितपुर क्षेत्र नम्बर 2 को माटोले नै मलाई यो जगदीश बनायो भन्ने लाग्छ। त्यसकारण ललितपुर क्षेत्र नम्बर 2 को माटोप्रतिको आत्मीयता बडो नजिकको छ र त्यहाँको त्यो माटोको सुगन्ध तपाईँले मेरो शरीरमा छेउमा आउँदा पनि स्मेल गर्न सक्नुहुन्छ।
ठिक छ। जन्मिनु चाहिँ कहाँ भएको थियो?
दोलखा
दोलखा। जन्मभूमि छोडिदिनु भयो।
होइन, जन्मभूमि तपाईँ छोड्न सक्नुहुन्छ?
तपाईँ जस्तो जुझारुहरू त त्यहाँ अझ विकट छ, त्यहाँ विकास गर्नुपर्छ भन्नुपर्ने थियो।
होइन, जन्मभूमि छोड्न सक्नुहुन्छ? म दुई महिना अगाडि पनि दोलखामा थिएँ। दोलखाको सुनखानीमा तपाईँको जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी।
ठिक छ, ठिक छ, ठिक छ, केही परेन।
अब यहाँभन्दा बढी केही भन्नुपर्छ?
अघि तपाईँले भन्नुभयो कुलमानजीले पार्टी बनाएर पार्टीसँग जाँदै गर्दाखेरि त्यो पार्टी त पछि डिक्लेयर गर्नुभयो, तर अर्को पार्टीसँग मिसिन जाँदै गर्दाखेरि पनि हामीसँग औपचारिक जानकारी थिएन, मन्त्री परिषद बस्ने गरेको थियो, त्यसमा पनि अलिकति 2-3 दिन ढिलो भयो, थाहा भएन भनेर भन्ने एउटा तपाईँ आफैले भन्नुभयो। तपाईँ आफै पनि मन्त्री भएपछि झन्डा हल्लाएरै चुनाव लड्न जाने प्लानमा त हुनुहुन्न नि, मन्त्रीबाट राजीनामा दिएर जाने होला नि, होइन?
यहाँ पनि चुनाव लड्छस् कि लड्दैनस् भनेर तपाईँ घुमाई घुमाई सोधिराख्नु भएको छ। म एउटा कुरा चाहिँ तपाईँलाई होइन एउटा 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 नम्र निवेदन होइन, ठिक छ त, होइन
हो त्यो त तपाईँ लड्नुहुन्छ चुनाव, म ठुक्क गरौँ आज। हाम्रो पनि इन्फर्मेसन हुन्छ, सूत्र हुन्छ, तपाईँले नभने पनि तपाईँ लड्नुहुन्छ, म यो रेकर्ड गरेर राख्छु, पछि देखाउँछु।
तपाईँलाई म होइन, तपाईँलाई एउटा म नम्र निवेदन चाहिँ के गर्छु भनेदेखि म नागरिक सरकारको मन्त्री हो, सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकारको मन्त्री हो सर, र म यो नागरिक सरकारको गरिमा, विश्वास, मर्यादा र जनताको भरोसा, तपाईँहरूको भरोसा कायम राख्छु
I understand. कहिले राजीनामा गरेर चुनाव लड्न जाँदै हुनुहुन्छ? मसँग पाएको इन्फर्मेसनको आधारमा तपाईँलाई सोधेको, यस र नो भनिदिनुहोस्।
भनेको अहिले तपाईँलाई थाहा भइहाल्छ, तपाईँलाई थाहा भइहाल्छ, जनतालाई थाहा भइहाल्छ त यसको जवाब।
चाँडै थाहा हुन्छ।
किन तपाईँको सो अनियर हुने बित्तिकै तपाईँले अहिले जे भनिराख्नु भएको छ यसको जवाब त थाहा हुन्छ त। अनि त्यसपछि हामी कुरा गरौँला।
भ्रामक समाचारको बाढीले हामीलाई दिग्भ्रमित बनाइरहेका बेला देश विदेशका ताजा र सत्य तथ्य समाचार समयमै आफ्नो हातमा आओस् भन्नेहरूका लागि एउटा विशेष प्रकारको र सर्वाधिक खोजी गरिएको नयाँ एप हातमा आएको छ। आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध यो एप सायद तपाईँले डाउनलोड गरिसक्नुभयो होला। आजको बदलिदो परिस्थितिमा सुसूचित हुन र आफूले चाहेको सूचना तत्काल प्राप्त गर्न यो एप निकै उपयोगी छ। नेपालमै बनेको न्युज क्युरेटर एप हातमाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 50 भन्दा बढी विश्वसनीय सञ्चार माध्यमका समाचारलाई एकै ठाउँमा राखेर तपाईँ समक्ष सजिलै ल्याइदिन्छ। व्यस्त मान्छेका लागि 60 शब्दमै समाचार, तुरुन्त सम्पूर्ण आधिकारिक समाचार, ह्यासट्याग अनुसार आफूले चाहेकै समाचार, good news, trending video, breaking news notification यसका युनिक विशेषता हुन्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा समाचार पढ्न र हेर्न पाइने यो एप हातमा तपाईँको मोबाइलमा डाउनलोड गरे लगत्तै हाम्रो कार्यक्रम टक टकसँगै विश्वभरका समाचार ढुक्कले हेर्न र सुन्न पाउनुहुन्छ।